त्यसरी होइन, यस्तो छर्नुपर्छ क्या अहिले।
यसलाई अमिलो हुन्छ यो।
गाह्रो छ हौ, गाह्रो छ, काम गर्न गाह्रो छ कान्छा। यहाँ बोक्को चाल। ल ल, अनुहार नदेखाउनुहोस् है। यो के गर्नुपर्छ त्यहाँ?
र म त कति दुई तिन भारी खेलिसकेँ, यो काका रहेछ है।
अनि बोक्नु पनि त तैँले भन्दा मैले दुई बारी तिन बारी बोकिसकेँ नि त नि। कहाँ जस्तो ठग मैले देखेन। मलाई त्यो अनि जाप्रो भने सजिलो हुन्छ। बोक्दै गर है, म टोइलेट। त्यो कसको है?
ए यो भारी म यो त हिमाल पाएको हो।
आलु हो।
होइन, सिटानी अरे। के छन् कि?
म त ल बाख्राकोट गएर आएको नानी, त्यो हेरेर केस पनि बाटिएको छैन, नखिचौँ होला, लाजी हुन्छ है। अनि यस्तै त धर। अलिक खुसी होस् पारेर भिडियो गर्नेहरू पनि। यो त धेरै चर्चित त यसो।
मलाई फोन गरेर बनाउनु भनेको कोरोनाहरू खुवाउनु न भनेर।
गर्नु न फोन।
गर्नु गर्नु, तपाईँले गर्नु।
अनि तपाईँले गर्दा हुँदैन, मलाई सरकार थुप्रै काम छैन भन्छ। लु बोल्नु है। काम तेरो तेरो हुन्छ फेरि। नाम भनेन पनि त्यतिकै गर्छ पढायो कि के गर्यो। कोही चाहिँ नाचिदियो, कोही त्यहाँ हेरेर त पछाडि फर्केर अनुहार पनि देख्नु र पो चिनिन्छ र है।
उसले विश्वले चिनेको छ।
दुई भारी हालिदिउँ न ड्याङ्गै पारेर।
गोरु पाल्नु, पानीको धारा चाहिँ दोकानमा जान्छ। त्यसै कि कतिवटा आउँछ अरे त? हजुर, त्यो दुई चार दिन अझै काम छ। यस्तो डल्ला चाहिँ पुऱ्याउनुपर्छ है यसरी। अन्त यो 52 वर्षको उमेरको मान्छे ढ्याबिङमा झुन्डिरहेछ भनेर दिइरहेको छु। यसरी।
अन्त कहाँ छ कहाँ छ नि हो।
त्यो त मन त उही त हो काबेमा। कति कटेपछि चाहिँ डलर खस्न थाल्छ हौ।
हत्ती हत्ती गर्दैछ पारी भित्ताको बाटो।
अनि यसरी दुःख गरेपछि अनि कमाइ भन्यो भने त किन हावामा डुलिनु त? खाइ खर्च निस्किनु पऱ्यो। त्यो भाइको चाहिँ कति हुन्छ महिनाको? मगर काटेर हालिदिनु म। पशुसम्म।
सारा विश्वले चिन्ने भयो मलाई पनि। एउटा भिडियो फाल्दै हिँड्ने गर्छु नि।
म चाहिँ जति सक्दो छिटो सकेर यो जोतेर फर्सी पुग्नु पर्नेछ। यतिमा छोड्यो भने यो म सुक्छ, राम्रो पनि होइन। कुरो भने
अहिले पो ठिक भयो त म त अघि चाहिँ पारा गरेर भए त नहुने रहेछ आज।
त्यसरी नै यस्तो छर्नुपर्छ क्या अहिले।
बाबेको त पुरा हालिदिनु है खिचेर पुरा। बाख्रै त भएको छ त।
जोडिदिउँ भने भर्खर यति धुप माटे भए पनि अलिक पुरिन्छ नि होइन। अनि एक दिन आएर जानु पऱ्यो मान्छे।
त्यो जमाएर सरर भिजाउनु पऱ्यो। अनि पछि रोप्ने बेलामा फेरि आउँछ।
हुँदैन भन्नु।
गोरु नआत्तिने भए भाग्यो भने उफ्रै उफ्रै गर्छ क्या गोरु खोल्ने बेला पो। छिटो भन छिटो भाइहरूको हेर्नु पर्छ भिजुअलहरू, भ्यू बढ्छ
साह्रो अत्ताले कि यो बाबा गाँठे 1 घन्टा 2 घन्टा 2-3 घन्टा काम गर्नु छ, एकैछिनमा अत्ताले। त्यस्तो अत्ताले त काम कुनै पनि बन्दैन। घर पनि त्यही लगाएको छ है। हस्।
होइन, सरर जोड्ने। म एक दिन आउँछु, पानी सरर भिजाउने, अनि एकचोटि फेरि
खाना हामी त अघि खाएर।
खाजा खा यो होइन,
आज जोत्न आँटेको दाइ।
हजुर। उता हेर्छु म कसो कसो ठक्क हात खुट्टा मजाले धुने, आराम गर्ने।
यहाँ मलै मल्छ क्या धेरै गिद्ध
मलै मल त भइहाल्छ नि मलमा काम गरेपछि। हलो लिएर आउनु जोती हलो।
के गर्छ यसले? होइन छ यिनीहरू त फौडारी छ यिनीहरू त।
हान्छ त्यसलाई त।
बल्ल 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 हात ल्याएको। आइया कहाँ गएको यो? बल्ल बल्ल हात ल्याएको। अहिले हेर
बड्कावाला मुढा।
अब एक दिन माथि आहालमा भरिदिन्छ पानी,
माले आइज उकालो लगा उकालो।
खाना बाटोतिर उताको रात ऊ बाँच्ने
आइस आइस जानु जा जा। एक घन्टा 5 जति के भएर सक्दैन यस्तो माथि आउने हो त हलो।
माले
अन्त ठेल्नु त
जोतिराखेको हो बैमान यो र त
उठ्दै थियो,
उठ्दैछ यो त।
डर पनि डरै डरै छन्, डरै छ होइन।
बेला बेलामा नुन खुवाइरहेको छु, हप्ता दिन 5-6 दिन। मसँग त बेड भएको थियो
हुन्छ हो।
नहुने बेला त फङ्गै पो बनाउँछ, तोतिर आयो बनाउनु।
तर मलाई त
आलमा चाहिँ पानी दिनु है, म सबैलाई भन्छु दिन्छ होला एक रात।
के बेलुका बेला भन्नुभयो मलाई चाहिँ हान्दैन, अरूलाई चाहिँ
तपाईँले त कोड नम्बरबाट हाल्नु पर्ने गोरु त कोड नम्बर।
गोठ पनि माथि लैजानु भनेको म त सुन्तलालाई एकै भारी पनि पर्छ।
कस्तो छ?
ठिकै छ।
माले माले आइज।
अनुहार। गाउँले जिन्दगी यस्तै हो, भिडियो बनाउन।
त्यो दाइ नि पानी
वाइटमा खर्च।
छोडेपछि अनि मल छोडिन्छ नि।
बिचमा यो दुःख गरिसक्यो, यो हेर्न, यो धुलो रोप्ने बेलामा मात्रै गर्नुपर्ने चाहिँ।
रोप्यो भने त दुईचोटि भिजाउनु।
फाइदा भयो त हौ त्यो।
यसले पन्ध्र गर्छ यसले त।
उसलाई कसले भन्ने? त्यो त त्यही हो नि, अरूलाई भन्न सजिलो हुन्छ।
है
खानाबारी मलाई कति लखाटेको बुढोले माथि हेडलाइट
हेर चाउ चाउ पकाएर हजुर।
सक्नु सक्यो त्यो पन्ध्रीमा खानु जानु।
आगोतिर प्याएको यो भित्तामा के रोपेको होला बारीमा रोप्नु। यो भोला चाहिँ भित्तैमा हो।
उदैछ।
उहिले उहिले फल्थ्यो।
अब यो होइन भ्याइँदैन दाइ। अब यो अन्तिमतिर त खोजेर रोप्नुपर्छ। यो अन्तिमतिर त खोजेर रोप्नुपर्छ। माघ पहिला हप्तातिर रोपेन भने त।
सुन विषम बाबु, बिसाउनु न, के साह्रो हतार गरेको हौ तपाईँले? एकैछिनमा घाँस ल्याएर बिसाउनु, घाँस ल्याएर राख्नु भएको जस्तै।
बुढोलाई अलिकति घाँस पाएर यहाँ चाहिँ क्या म पनि।
यसरी सक्ने बित्तिकै भइगयो नि, त्यहाँबाट भित्र
अठार अठार गोरु पो छ।
तलबाट भिडियो रेकर्ड।
के भने मैले भनेको एउटा प्याजलाई 27 प्याज परेको
मलाई त प्याज साह्रै मिठो लाग्दैन त्यो, अलि यसो एक पिस दुई पिस खाने मात्रै, अब खासै प्याज राम्रो चिज होइन क्या।
त्यही भएर त खाएन।
गोली।
मलाई चाहिँ
हेर न यो कुरा। सक्ने बेला नपर्छ है। हो। हो। कुनासम्म रोपेको मान्छे।
मलाई चाहिँ भाइहरूले भिजाउने एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेपमा भिज्छ।
अनि एकचोटि फेरि सर्र जोत्ने हो,
हल्का जोतिने होइन।
अन्त ल फुटाउने, अनि रोप्दै भिजाउँदै रोप्दै भिजाउने खालको 3 दिनको काम हो।
हामी काम नगरे।
मान्छे काम गर्ने मान्छे हुन्छ, नराम्रो चारको मान्छे होइन। छोड्नु हान्छ यसले हान्छ है।
यो चाहिँ के हो दाजु? यो
यो चाहिँ निबुवा भन्छ।
गाउँमा पाइने होइन?
हजुर,
यसको स्वाद चाहिँ कस्तो हुन्छ? गुलियो हुने कि के
यसलाई अमिलो हुन्छ यो।
अमिलो हुन्छ?
हजुर,
ए, तपाईँ कतिको काम गर्न अनुभवी मान्छे हो?
म हल्का रूपमा हो।
ए, आज त तपाईँ उभिएको मात्रै देखियो नि त।
हजुर, अलि हल्का हल्का काम गरेको हो। अनि हल्का हल्का यसो आराम गर्नुपर्छ घरिघरि।
एउटा चाहिँ मलाई दिनु न।
लिनुहोस्।
यो चाहिँ केसँग खाइन्छ अलिकति जानकारी पाउन सकिन्छ?
यसलाई चाहिँ अब नुनसँग खाइन्छ, नुन खोर्सानी त्यससँग चाहिँ खाइन्छ।
हजुर,
पिसेर योसँग मजाले यसलाई चाहिँ बोक्रा मजाले काटेर बनाएर चाहिँ खाइन्छ।
हजुर हजुर। अमिलो भन्ने बित्तिकै मेरो चाहिँ एकदम अमिलो मुखै रसायो होइन।
हजुर,
ल यसलाई खाऊँ न त है, यसलाई पर गर ल जाउँ, ए जाउँ हिँडौँ।
गोरु बाँधिदिनु है र केराको पात बाँध्नु।
भित्तामा चढेछ भन्दैन, भित्तामा चढेछ कुनामा। यसो उपनि हावा हावा खाओस् न भित्तामा कहिले बाँधेर उभिने पत्ता के छ र खानु।